अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। तर आज म यो जिम्मेवार संसदमा उभिएर अत्यन्तै जिम्मेवार ढङ्गले माग गर्न चाहन्छु, गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि। त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खोलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ, कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18 भएको रहेछ। अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि।
काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइन जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय,
सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला?
महोदय, देशमा एकपटक फेरि सरकार बदलिएको छ। नयाँ प्रधानमन्त्री र सिङ्गो टिमलाई म बधाई पनि भन्न चाहन्छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु। नयाँ सरकारको सफलताको कामना गरिरहँदा सिङ्गो सदनले संयमतापूर्वक विगतमा सरकारहरू किन असफल भए, असफल हुने गरेका छन् भन्ने सन्दर्भमा गम्भीर विमर्श, गम्भीर समीक्षा गर्नुपर्छ। म यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। पालैसँग सरकारमा पुगिसकेकाहरू, पालैसँग सरकारबाट बाहिरिएकाहरू र सरकारमा आगामी दिनमा पुग्नेछौँ भनेर पालो प्रतीक्षा गरिरहेकाहरू सबैले सोच्न जरुरी छ, खोज्न जरुरी छ कि किन हाम्रो देशमा बितेको 70 वर्ष यता कहिले पनि कुनै पनि सरकार लगातार 5 वर्षसम्म टिकेन। यो बेला खास गरी मुख्य दुईटा ठुला दलले मिलेर सरकार बनाएको बेला यो विषयलाई गम्भीरतापूर्वक हामीले मनन गर्न हामी दुईटै दलको अझै विशेष जिम्मेवारी बन्छ भन्ने म हेक्का राखेको तथ्य राख्न चाहन्छु। सभामुख महोदय, यो सरकार बन्दै गर्दाखेरि सकारात्मक सन्देशहरू गएका छन्, केही नकारात्मक चर्चाहरू पनि गाँसिएका छन्। हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। मैले यो वाक्य यसकारण उल्लेख गरेँ किनकि यो हाम्रो साझा प्रवृत्ति हो।
यसमा हामी साझा रूपले नै आत्मालोचित हुन जरुरी छ। म दोहोर्याउन चाहन्छु सभामुख महोदय कि हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। किन सरकारहरू असफल भइरहेका छन्? आफ्नो कोणबाट सही हामीले यो गहन विषयको गहन समीक्षा आगामी दिनमा गर्दै सरकारको सफलताको खोजी गर्नु छ। सभामुख महोदय, केही कारणहरूको सन्दर्भमा म संक्षिप्तमा जान चाहन्छु। पहिलो, हामी विगतबाट सिक्दैनौँ या सिक्न चाहँदैनौँ या सिक्छौँ होला, तर फेरि हामी गल्ती दोहोऱ्याउनतर्फ लाग्छौँ। अहिले सङ्घमा मन्त्री चयन गर्दै गर्दा एकजना मन्त्रीजीको फरक मन्त्रालय हुन सक्दथ्यो, हामीले एका राखेनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न स्वाभाविक रूपमा उठेको छ। उहाँसँगै गाँसिएको एउटा सामाजिक संस्थाको सन्दर्भमा मैले व्यक्तिगत रूपमा पनि उहाँलाई ध्यानाकर्षण गराएको छु। अहिले म यो संसदको गरिमामय थलोबाट पनि ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले त्यसलाई क्लियर गर्नतर्फ लाग्नुपर्छ। लुम्बिनीमा हामी दुवै दलले सङ्घीयताको मर्मलाई जति हेक्का राख्नु पर्थ्यो त्यो राख्न नसकेको सन्दर्भमा प्रश्न उठेको छ। यसले परिणाममा होइन दुष्परिणाममा आगामी दिनमा पुर्याउन सक्छ है भन्ने कुरामा हामी सजग बन्नुपर्छ। लुम्बिनीमै एकजना मन्त्रीजीमाथि अनुसन्धानको प्रश्न थियो, उहाँ मन्त्री बन्नुभयो, बनाइनु भयो। आज संसदमा उभिँदै गर्दाखेरि मैले आफ्नो दलसँग गाँसिएको होस् या अरू दलसँग गाँसिएको होस्, एउटा प्रतिनिधि सभाको जिम्मेवार सदस्यको रूपमा वस्तुगत तथ्यलाई, चित्रलाई राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, सरकारहरू असफल हुनुको पछिल्तिरको अर्को कारणमा म जान चाहन्छु। हामी द्वन्द्व भन्छौँ, बहुलता पनि स्वीकार्छौँ, द्वन्द्वात्मक भौतिकवाद पनि भन्छौँ, तर फरक मत आत्मसात गर्न सक्ने फरक हृदय हामी कमै प्रस्तुत गर्छौँ। काङ्ग्रेस र एमालेको बीचमा 7वटा बुँदामा सहमति भएको छ, समझदारी भएको छ। यसको अर्थ हामी बीच सबै कुरामा साझा मत हुनेछ, साझा दृष्टि हुनेछ? बिल्कुलै होइन। 7वटा बुँदामा सहमति छ, हाम्रा बीचमा 8वटा बुँदामा विमतिहरू पनि हुन सक्छन्। यस्तो यथार्थको बेलामा म कामना गर्न चाहन्छु, आग्रह।